दर्शकबिन, रवि लामिछानेको उम्मेदवारी खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। दर्शक महानुभावहरू, साँझ पख निकै दुःखद खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका रवि लामिछानेको उम्मेदवारी खारेज गर्न उनी विरुद्ध उजुरी परेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका रवि लामिछाने विरुद्ध उम्मेदवारी खारेजीको मागसहित उजुरी परेको छ। दर्शक महानुभावहरू, अब स्वतन्त्रहरूले जित्ने, युवाहरूले जित्ने भए पक्का भएपछि अब विभिन्न खाले बहानाबाजी बनाएर स्वतन्त्रलाई र युवाहरूलाई कसरी पाखा लगाउने भनेर दर्शक महानुभावहरू देशका भ्रष्टहरूले चाल खेलिरहेका छन्। दर्शक महानुभाव, तपाईहरू रवि लामिछाने, डाक्टर तोसीमा कार्की, डडेलधुरामा देउबा विरुद्ध उत्रिएका सागर ढकाल लगायतको साथमा हुनुहुन्छ भने दर्शक महानुभावहरू, तपाईँले अवश्य पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र we want Rabi Lamichhane भनेर अवश्य पनि कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो भिडियोलाई एउटा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, किनभने तपाईहरूको सख्त जरुरी खाँचो रहेको छ यति बेला रवि लामिछानेलाई। हो दर्शक महानुभावहरू, कहिले सागर ढकाललाई डडेलधुरामा प्रचार प्रसार गर्न रोक, कहिले दर्शक महानुभावहरू डाक्टर तोसीमा कार्कीको निर्वाचनमा उम्मेदवारी नै निर्वाचनले उम्मेदवारी नै खारेज गरिदिनु। अब चुनाव आउन केही दिन अवस्था बाँकी रहेको अवस्थामा दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं निर्वाचन क्षेत्र नम्बर चितवनको निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका रवि लामिछाने विरुद्ध षड्यन्त्र हुँदैछ। दर्शक महानुभावहरू, तपाईहरू साथमा हुनुहुन्छ भने अवश्य पनि स्टे भनेर लेख्नुहोला। उम्मेद्वार लामिछानेले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता त्याग नगरेकाले उम्मेदवारी खारेजी गर्नुपर्ने माग निर्वाचन आयोगमा उजुरी परेको छ। दर्शक महानुभावहरू, यस्ता षड्यन्त्रकारीहरूलाई के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, उम्मेदवारी रवि लामिछानेको विरुद्धमा राजकुमार पाण्डेले उम्मेदवारी खारेज गर्न माग गर्दै निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएको निर्वाचन आयोगका उप न्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिएका छन्। मंगलबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा निर्वाचन आयोगका उपन्यायाधिवक्ता वाग्लेले उम्मेदवारी लामिछाने विरुद्धको उजुरी पाएपछि कानुनी व्यवस्था अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 चितवनको निर्वाचन क्षेत्रलाई पत्रचार गरेको बताएका छन्। उनले निर्वाचन अधिकृतको सम्बन्धित व्यक्तिबाट स्पष्टीकरण समेत प्राप्त गरेर निर्वाचन आयोगमा पठाइसकेपछि थप प्रक्रिया अगाडि बढ्ने पनि बताएका छन्। त्यस्तै उनले गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध परेको बहुविवाहको उजुरी तथ्यपरक नदेखिएकाले तामेलीमा राख्ने गरी आयोगबाट निर्णय भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता निर्वाचन विरोधी गतिविधि गरेको आरोपमा बागलुङको कुस्मी सोरा बजारबाट प्रहरीले 14 जनालाई पक्राउ गरेको छ। जैमिनी नगरपालिका 1 कुस्मी सोरा बजारमा कोणसभा गरिरहेका नेकपा मसालका 14 जना नेता तथा कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको हो। निर्वाचन बहिष्कारका लागि आयोजना गरिएको कोणसभामा प्रहरी चौकी कुस्मी सोरबाट पुगेको प्रहरी टोलीले मसालका पोलिट ब्युरो सदस्य कृष्णराज पौडेल सहितका नेता तथा कार्यकर्ताहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा पोलिट ब्युरो सदस्य कृष्णराज पौडेल, अखिल भारत नेपाल एकता समाजका अध्यक्ष देवबहादुर लामिछाने, बागलुङका सचिव नारायण सापकोटा लगायतका शीर्ष नेताहरू समेत रहेको बताइएको छ। निर्वाचन विरोधी गतिविधि गरेको सूचनाका आधारमा पक्राउ गरेको हो। कुन पार्टीका हुन् भन्ने हामीलाई जानकारी छैन, जिल्ला प्रहरी प्रमुख दयानिधि ग्यावालीले बताएका छन्। प्रचार सामग्री सहित फेला परेकाले अनुसन्धान भइरहेको छ। मुद्दा चलाउने वा कागज गरेर छोड्ने अनुसन्धान पछि थाहा हुन्छ। घटनाको प्रकृति र उनीहरूको क्रियाकलापको विषयमा हामीले छलफल र जानकारी पहिले लिनेछौँ, उनले बताएका छन्। कोणसभाका मुख्य वक्ता पोलिट ब्युरो सदस्य कृष्णराज पौडेलले सम्बोधन गरिरहेका बेला प्रहरीले सबैलाई पक्राउ गरेको थियो। मसालका नेता, कार्यकर्ता र प्रहरीबीच केही बेर घम्साघम्सी परेको प्रत्यक्षदर्शीले बताएका छन्। प्रहरीले उनीहरूसँगै माइक र पर्चा लगायतका प्रचार प्रसार सामग्री जफत गरेको हो।
दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका कार्यकर्तामाथि कुटपिट भएको छ। मध्य नेपाल नगरपालिका वडा नम्बर 1 जितामा काङ्ग्रेस कार्यकर्तामाथि कुटपिट भएको हो। आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा लोकतान्त्रिक वाम गठबन्धन बलियो रहेकाले कमजोर मानसिकताका साथ नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष सुदीप थापाको निर्देशनमा आफ्ना कार्यकर्ता कुटिएको काङ्ग्रेसले आरोप लगाएको छ। काङ्ग्रेस वडा कार्य समितिका सचिव मिलन थापा र काङ्ग्रेस नेता भरत थापामाथि कुटपिट भएको बताइएको छ। कुटपिटमा संलग्न व्यक्ति फरार रहेकाले खोजी कार्य जारी रहेको प्रहरीले जानकारी दिएको छ। वडा अध्यक्ष थापा सहितका केही व्यक्तिलाई भने इलाका प्रहरी कार्यालय भोटेटारको टोलीले पक्राउ गरेको छ। उनीहरूलाई हाल जिल्ला प्रहरी कार्यालय बेसी सहर लगिएको छ। कुटपिटमा घाइते मिलन र भरतलाई भने उपचारका लागि पोखरा लगिएको हो। दर्शकबिन यसैबीच यता महोत्तरीमा चुनाव बिथोल्ने खालका अभिव्यक्ति र माइकिङ गर्दै हिँड्ने 7 जनालाई पनि महोत्तरी प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शक महानुभावहरू, यो नेपालको निर्वाचनको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन डाक्टर गोविन्द केसीले प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई आगामी निर्वाचनमा भोट नदिन मतदाताहरूसँग आह्वान गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर गोविन्द केसीले प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष नेताहरूलाई भोट नदिन उनले आग्रह गरेका हुन्। उनले शीर्ष नेताहरूले देश र जनतालाई धोका दिएको बताउँदै शीर्ष नेताहरूलाई राजनीतिकलाई भ्रष्टाचारीकरण र अपराधीकरण गरेको उनले आरोप लगाएका छन्। शीर्ष नेताहरूले भ्रष्टाचार, अपराध, अक्षमता र तानाशाही प्रवृत्ति भएकाहरूलाई चुनावमा उम्मेद्वार बनाएर इमान्दारिताको राजनीति गर्नेहरूलाई पाखा लगाएको पनि उल्लेख गरेका छन्। डाक्टर गोविन्द केसीले पुरानै नेताहरूको हालीमुहालीका कारण देश विगत 5 वर्षमा दशौं वर्ष पछाडि धकेलिएको बताएका छन्। उनले भने ओली, देउबा र प्रचण्ड लगायत ठूला दलका नेताहरू आम मानिसलाई राहत दिन होइन, ठग, ठेकेदार र अपराधीहरूबाट अरबौं असुली गर्दै तिनीहरूलाई चुनावको उम्मेद्वार बनाउने र तिनकै बलमा सत्ताको रजाई गर्न होडमा छन्। विदेशमा श्रम गरेर देशको अर्थतन्त्र धान्ने नागरिकहरू मताधिकारबाट वञ्चित छन्, जसको भ्रष्टाचार, अपराध, अक्षमता र तानाशाही प्रवृत्ति प्रमाणित भएको छ। त्यस उम्मेद्वारहरूलाई चुनावमा नरहेसम्म यो देशको राजनीतिक सग्लिने छैन। त्यसका लागि हामीसित तयार विकल्प नहुन सक्छ, तर विकल्प सिर्जना गर्ने मौका अहिले हो हामीसँग भन्दै उनले अभिव्यक्ति दिएका छन्। देशमा अराजकता, भ्रष्टाचार, अपराध र लुटतन्त्र मचाउने तथा तानाशाही आकांक्षा बोकेका तथा राज्य सञ्चालनमा नालायक प्रमाणित भइसकेका मुख्य दलका शीर्ष नेताहरूले हालीमुहाली कायम रहँदा गएको 5 वर्षमा देश दशौं वर्ष पछाडि धकेलिएको डाक्टर गोविन्द केसीले बताएका छन्। दर्शक महानुभावहरू, तपाईहरूले पनि छातीमा हात राखेर के हाम्रो देश साँच्चै यी नेताहरूले भ्रष्टाचार गरेर देशलाई बर्बाद पारेर धकेलिएको छ त विकास भएको छैन? अवश्य पनि के लाग्छ, मनमा लागेको हो भने यस भनेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालको निर्वाचनमा प्रधानमन्त्रीमा मेरो दाबी काङ्ग्रेसका प्रत्येक सांसदहरूको परीक्षा हो भन्दै गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री बन्न सांसदीय दलको नेतामा उठ्दा आफूहरूलाई भोट नदिनु परिवर्तनको वेग रोक्नु प्रयास भएको बताएका छन्। संसद बनेर गइसकेपछि प्रधानमन्त्री बन्नका लागि मैले सांसदीय दलको नेता बन्नु पर्यो, त्यो मेरो मात्र होइन प्रत्येक सांसदको पनि परीक्षा हो, नेता गगन कुमार थापाले बताएका छन्। आसन्न निर्वाचनका लागि काठमाडौँ क्षेत्र नम्बर 4 बाट उम्मेदवारी दिएका नेता काङ्ग्रेसका नेता महामन्त्री गगन कुमार थापाले सही राजनीतिक संस्कार र नेताहरूको क्षमता नभएका कारण देशमा स्थिरता आएको समेत स्वीकार गरेका छन्। जुन पार्टीले पनि आफूले पाएको बहुमत थेग्न सकेनन् र त्यही कारणले गर्दा अहिलेको राजनीतिक स्थिरतामा आएको हो, गगन थापाले भनेका छन्। महामन्त्री गगन कुमार थापाले सत्तापक्षीय चुनावी गठबन्धनभित्रका पार्टीहरूको भोट एक अर्कालाई नजाने जोखिम घटेको पनि बताएका छन्। चुनावी गठबन्धन र आफूले प्रधानमन्त्रीका लागि गरेको दाबीबारे उनी के भनेका छन्? दर्शक महानुभावहरू, उनले अब एकपटक चाहिँ दुई पटक प्रधानमन्त्री बन्ने अवस्था सिर्जना नगर्नको लागि मलाई प्रधानमन्त्री बनाउनुहोस् र जिताउनुहोस् भनेर उनले अपिल गरेका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीसँग भीषण लडाईँ हुने बताएका छन्। केपी शर्मा ओलीलाई कौरवको संज्ञा दिँदै प्रचण्डले भने मङ्सिर 4 मा महाभारत हुने बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली प्रवृत्तिमाथि जनताको विजय भएको घोषणा गरेका छन्। मंगलबार नवलपरासी क्षेत्र नम्बर 1 मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले नेकपा एमाले केपी शर्मा ओली नेतृत्वको गठबन्धनलाई महाभारतको कौरव पक्षको संज्ञा दिएका छन्। उनले संविधानको रक्षा, स्थिरता, विकास र समृद्धि मार्फत मात्रै राजनीतिक स्थायित्व हुनेमा जोड दिएका छन्। उनले यो निर्वाचन महाभारत जस्तो र जनमत सङ्ग्रह जस्तो भएको ठोकुवा समेत गरेका हुन्। यो पटकको निर्वाचनमा हामीले 5 दलीय गठबन्धन र 5 पाण्डवको रूपमा छौँ। अर्कोतिर कौरवको एउटा हुल छ। केपी शर्मा ओलीको नेतृत्वमा मङ्सिर 4 गते हुने महाभारत हुँदैछ। उनले भने, आम जनसमुदायहरू सावधान, यो महाभारतमा जनताको जित सुनिश्चित गर्नु छ। यो महाभारतमा राष्ट्रको एकताका लागि हामीले गठबन्धन गरिसकेका छौँ। पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले कौरवको संज्ञा केपी शर्मा ओलीलाई दिँदै भनेका हुन्। प्रचण्डले भने ओलीको गठबन्धन संविधान उल्टाउन खोज्ने, राजतन्त्र हटाउन चाहेको आरोप लगाएका छन्। यसैबीच ओलीले लोकतन्त्र मास्ने, महिला, आदिवासी जनजातिको अधिकार मास्ने काम गरेको भन्दै त्यसलाई कायम राख्न मङ्सिर 4 गते सत्तारूढ दल गठबन्धनलाई भोट दिन समेत आग्रह गरेका छन्। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसमा अब प्रधानमन्त्री को बन्ने भनेर होडबाजी चलिरहेको छ। यसैबीच गगन कुमार थापाले आफू प्रधानमन्त्री हुने भनेर हिँडिरहेको अवस्थामा सोही पार्टीका शीर्ष नेता अर्थात् प्रकाश शरण महतले जवाब दिँदै अहिलेको प्रधानमन्त्रीको बाजा नबजाई हुन्छ भन्दै अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अहिले पार्टीभित्रका कुनै नेताले पनि प्रधानमन्त्रीको बाजा बजाउँदै हिँड्न आवश्यक नरहेको बताउँदै मंगलबार न्युज एजेन्सीसँग कुराकानी गर्दै संवादका क्रममा प्रवक्ता महतले अहिले काङ्ग्रेसबाट प्रधानमन्त्रीका रूपमा सभापति शेरबहादुर देउवाले नै निरन्तरता पाउने बताएका छन्। मलाई लाग्दछ, उनले भने, अहिले हामी सबैले केन्द्रित हुनुपर्ने निर्वाचनमा हो। आफू पनि निर्वाचित भएर आउने र ज्यादाभन्दा ज्यादा पार्टीका साथीहरूलाई निर्वाचित गराउने काम हो। उनले भने, हाम्रो पार्टीको नेतृत्व र पदाधिकारी सबैको त्यही कर्तव्य र जिम्मेवारी पनि हो। पार्टी पहिला जित्नु पर्यो, गठबन्धनले जित्नु पर्यो, पार्टीले जितेपछि पनि सांसदीय दलबाट नेतृत्व चुनिने बताएका छन्। उनले निर्वाचन जितिसकेपछि सांसदीय दलको पनि नेता पनि निर्वाचनबाटै चुनिने बताउँदै त्यहाँ हाम्रो कुनै एकाधिकारवादी अधिनायकवादी प्रवृत्ति हुँदैन, एउटा नेताले जे भन्छ त्यो हुने पार्टी त होइन, हामीसँग विधान छ, व्यवस्था छ भन्दै जवाफ फर्काएका छन्। सांसदीय प्रक्रिया छ, उनले भने, त्यो जे जो कोही योग्य ठान्नेलाई नेतृत्वमा जान चाहन्छु भन्ने लाग्छ भन्ने उम्मेदवारी दिन पाइहाल्नुहुन्छ भन्दै अभिव्यक्ति दिएका छन्। उनले सबैलाई पार्टी जिताउने अभियानमा लाग्न आग्रह गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा अब फेरि प्रधानमन्त्री बन्ने ठोकुवा समेत गरेका छन्।